नमस्कार, काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, देशको केन्द्रीय प्रशासनिक सचिवालय सिंहदरबारभित्र भएका सामुदायिक कुकुर व्यवस्थापन गर्न काठमाडौँ महानगरपालिका कार्यालयले अग्रसरता लिएको छ। यसै सम्बन्धमा तयार पारिएको श्रव्य दृश्य कथा कार्यक्रमको सुरुवातमा समावेश गरेका छौँ। दर्शकवृन्द, सहरमा विकास व्यवस्थापन गर्नु चुनौतीपूर्ण विषयका रूपमा स्थापित छ। प्राप्त उपलब्धिलाई कसरी संरक्षण गर्ने विषयमा तयार पारिएको सामग्री अबको प्रस्तुतिमा।
अहिले एउटा चाहिँ त्यो लडाइसकेको छ, त्यो गइसक्यो कि अब कति खर्च गरेर बनायो हिजोसम्म त्यो थियो, आज फालिदिइसक्यो कि।
काठमाडौँको सुन्दरता कसरी जोगाइराख्ने यति बेला सबैतिर चिन्ता बढिरहेको छ। गरे नहुने केही पनि छैन, तर प्राप्त उपलब्धि जोगाउन गाह्रो छ। राजधानी सहरको विकास व्यवस्थापनमा विश्लेषण हुने गरेका छन्। विकास व्यवस्थापनमा सन्तुलन पहिलो उपलब्धिसँग जोडिएको चुनौती हो। सहरमा मुख्य सडक सफा छन्। यी सडकहरूको सुन्दरता कायमै राख्न भित्री सडकहरूमा पनि कालोपत्रे हुन जरुरी छ, नत्र भित्री सडकबाट मूल सडक निस्कने सवारी साधनहरूले धुलो मूल सडक किनारामा ल्याउने क्रम बढ्न थाल्छ। कालोपत्रे सडक बिगार्ने मूल कारण पानी हो। सुन्दर देखिने यी सडकहरूलाई पानीबाट बचाउनका लागि नियमित मर्मत एवं व्यवस्थापनको खाँचो छ। यस्ता पक्षको प्रभाव तत्काल नदेखिन पनि सक्छ, तर क्रम बढ्दै जाँदा सडकको अवस्था पुरानै अवस्थामा पुग्ने सम्भावना रहन्छ। यस क्रमले महानगरको सफाई कार्यको उपलब्धिलाई समेत ओझेलमा पार्न सक्छ। सडक किनारा वा आइल्यान्डमा भएका फूल तथा बिरुवालाई मानवीय अतिक्रमण, रोग र प्रतिकूल मौसमबाट जोगाउनु पर्ने पनि आवश्यकता जटिल देखिन्छ। पानी वा मल हालेर तथा गोडमेल गरेर मात्र बिरुवा हुर्कने अवस्था रहँदैन। मौसमी प्रभाव तथा रोगहरूबाट यी बिरुवाहरूलाई कसरी बचाउने, योजना, लगानी र दायित्व सृजना गर्ने कार्यको खाँचो छ।
सहरी सुन्दरतालाई कायम राख्न सवारी साधनको अवस्था पनि एउटा पक्ष हो। धेरै पुराना र अत्याधिक धुवा फाल्ने सवारी साधनका कारण सहरी सुन्दरतामा समस्या थपिन्छ। भौतिक संरचना सुन्दर भएर पनि सडकमा गुड्ने सवारी साधनको आकार, प्रकार, रङ, गति, प्रकृति एउटै नहुँदा अपेक्षित सुन्दरता प्राप्त नहुन सक्छ। वातावरण मैत्री सवारी साधनको प्रवर्धन र व्यवस्थापनमा योजना नबनाई सहर राम्रो बनाउने भनेर मात्र हुँदैन। काठमाडौँमा इन्धन बिना पनि चल्न सक्ने वा सौर्य बिजुली लगायत वैकल्पिक ऊर्जाबाट पनि चल्न सक्ने सवारी साधनको संख्या भेट्ने गाह्रो छ। यस प्रकारको सवारी साधनको प्रवर्धन गर्न पूर्वाधारमा लगानी ज्यादै कम छ। सहरमा जताततै भेटिने अहिले उपलब्ध भएको वातावरण मैत्री सवारी साधन साइकल हो। यो जीवनयापनका दैनिक उपभोग्य सामग्री ओसार पसार गर्नेदेखि पेसासँग सम्बन्धित कामका लागि उपयोगी भइरहेको देखिन्छ। तर यसको सञ्चालनका लागि सुरक्षित वातावरण छैन। छुट्टै लेन नहुनु तथा पार्किङ गर्ने छुट्टै स्थान नतोकिनुले साइकल यात्रा प्रवर्धन हुन सकिरहेको छैन भने जथाभावी पार्किङ गर्दा सहरी सुन्दरतामा समेत ह्रास आइरहेको छ।
अब पानी पनि यसरी बगिरहेछ, पानी पनि अब नबग्नु भए राम्रो हुन्छ होइन। अब पिच भयो र अब साइकल चलाउनु सजिलो हुन्छ, साइकल चढ्दैन, त्यही हो।
साइकल चलाउनु धेरै राम्रो हो होइन। बाटो चाहिँ अब सबै ठाउँमा पिच भयो भने चाहिँ एकदम रमाइलो हुन्छ होइन, हेल्थको लागि पनि राम्रो हो।
निश्चित आय भएका व्यक्तिहरूको क्षमताले खरिद गर्न सकिने साइकललाई प्रोत्साहन गर्न सके सहरमा सवारी चाप कम हुने तथा वातावरण र जनस्वास्थ्यमा उल्लेख्य सुधार हुने धारणा उच्च अधिकारीहरूले विभिन्न कार्यक्रममा राख्ने गरेका छन्। तर यसको कार्यान्वयन भने फितलो पाइन्छ। लाखौं मानिस बस्ने काठमाडौँ सहरमा फोहोर संकलन, ढुवानी र अन्तिम व्यवस्थापन गर्ने सीमित जनशक्ति छन्। व्यक्तिको आर्थिक क्षमता बढेसँगै सहरमा फोहोरको मात्रा र प्रकृति पनि बढिरहेको छ। सहरका सडकमा घरेलु फोहोर छाडेर आफ्नो दायित्व पूरा भएको बोध गर्ने सहरवासीको संख्या पनि ठूलो छ। यसबाहेक पैदल यात्रुले उत्पादन गरेको फोहोरको परिमाण पनि ठूलो छ। सहरी सुन्दरतामा निखार ल्याउन यो पक्षको सुधार गर्नु आजको टटकारो आवश्यकताका रूपमा देखिन्छ। सहरी सुविधा वितरण तथा प्रविधिजन्य अभ्यासको प्रवर्धन गर्ने क्रममा सडकमा उभ्याइएका खम्बा र टाँगिएका तारहरू सहरी सुन्दरताका दृष्टिले प्रदूषक मानिन्छन्। यस्ता वस्तुको तत्काल व्यवस्थापनमा सरकारी उच्च अधिकारीहरूले सम्भावना देखेका छैनन्। सरकारका मुख्य सचिव लीलामणि पौडेल भएका बेला उहाँले सडकमा टाँगिएका तारको व्यवस्थापनका लागि कार्यकक्षमा अधिकारीहरूलाई बोलाएर यस्तो निर्देशन दिनुभएको थियो।
तार पन्छाउनेलाई पनि अब हाम्रो शान्तजीले भने जस्तो भोलि गएर तार काट्न सक्नु भन्दैन मैले, होइन। उनीहरूलाई सर्टेन टाइम चाहिँ दिनु, 3 महिना दिनुहोस्, 2 महिना दिनुहोस्। केवल अपरेटर्स एसोसिएसन छ, यो दिनसम्ममा तपाईँले तारको यसरी व्यवस्थापन गर्नुहोस् पनि भनिदिनुहोस्। अहिले अन्डरग्राउन्ड हुँदैन, होइन।
पौडेल अहिले सेवानिवृत्त भएर बस्नु भएको छ, तर उहाँले दिनुभएको निर्देशनको पालना अवस्था अहिले पनि उस्तै नै छ। सहरमा भएका छरपष्ट तारहरू सुन्दरताका दृष्टिले मात्र होइन, मानव सृजित प्रकोपका दृष्टिले पनि व्यवस्थापनको पहिलो आवश्यकताका रूपमा स्थापित छन्।
तर यसै विषयमा सम्बद्धको आँट पुग्न सकिरहेको छैन। यसरी विभिन्न कोणबाट हालसम्म सहरी समृद्धिका लागि भौतिक पूर्वाधारतर्फ प्राप्त उपलब्धिको दिगो उपयोगमा गरिएको आशा पूरा गर्न निर्माण समयमा भन्दा पनि बढी यति बेला काम गर्नुपर्ने देखिन्छ। यसको उपयोग र व्यवस्थापन पक्ष कम जिम्मेवारी तथा चुनौतीपूर्ण छैन। विकास व्यवस्थापन र वितरणमा निकायगत क्षेत्राधिकार, आन्तरिक एवं बाह्य समन्वयको अभाव, स्रोत, प्रविधि र जनशक्तिको व्यवस्थापन, नागरिक जिम्मेवारी, यी सबै विषय प्राप्त उपलब्धिको दिगोपनामा सम्बन्ध राख्ने पक्ष हुन्। त्यसैले अब काठमाडौँ सहरलाई सुन्दर बनाइराख्न यी पक्षको विश्लेषण गरी कार्ययोजना, स्रोत र जिम्मेवारी सहितको कार्यक्रमले मात्र परिणाम प्राप्त हुन सक्ने भएकोले सम्बन्धको ध्यान यतातर्फ जान जरुरी छ।
दर्शकवृन्द, सहर व्यवस्थापनका आयाम समेटेर तयार पारिएका प्रस्तुतिसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।